ए रातिको 11 बज्यो बज्न सक्छ 12, रातिको 11 बज्यो बज्न सक्छ 12, उही पुराना दिन सम्झेर छड्के नजर मार।
माझीदाई पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
हे सत्य कुरा बोल्नु पर्छ ढाँटेर त भएन। सत्य कुरा बोल्नु पर्छ ढाँटेर त भएन। मेरै उनी पुरानी रे आँट गर्ने होइन। माझीदाई पोखरा फेवातालको माया साँच्चैको नभो ख्याल ख्यालको। माझीदाई पोखरा फेवातालको माया साँच्चैको नभो ख्याल ख्यालको।
हातमा पनि माइक तिम्रो नारी मानी माइक, सबले भन्छन् मन्जु पौडेल यही कणेललाई लाइक।
माझीदाई पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझीदाई पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
ए जम्का भेट भएको छ धेरै पछि आज, जम्का भेट भएको छ धेरै पछि आज, सक्छौ भने सिन्दुर हाल पत्रकारको माझ। पोखरा फेवातालको माया साँच्चैको नभो ख्याल ख्यालको।
सकभर आजै खर्च दिन्छु पर्छ भने पाल्नु, न त मन्दिर न त लगन क्यारी सिन्दुर हाल्नु।
माझीदाई पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझीदाई पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
मन्जु यता आऊ तिमी कपाल तिम्रो खैरो, सबलाई थाहा छ हामी दुईटाको माया बसिया छ गहिरो। एकदम टोपबहादुर दाई मुस्कुराउँदा चस्मा खस्न सक्छ, टोपबहादुर दाई मुस्कुराउँदा चस्मा खस्न सक्छ, मलाई छोडी उतै माया फेरि बस्न सक्छ, राम्री देखे जसको नजर पनि त्यतै पस्न सक्छ। टोपबहादुर दाई जोगिएर हिँड्नुपर्छ जहिले, यहाँ जमाना ठिक छैन है सोच्नु होला अहिले।
सबले भन्छन् मलाई त, सबले भन्छन् मलाई त यो आइसा त जेरी, सबले भन्छन् मलाई त यो आइसा त जेरी, पिर नगर्नुहोस् अर्की जेरी जन्मेको छ फेरि, जन्मेको छ फेरि।
रोधीको नाम क्विन हजुर, मन्जु पनि क्विन। रोधीको नाम क्विन हजुर, मन्जु पनि क्विन। हामी सबै जमघट गर्दा भएको छ उइन उइन। सानी नानी आयुषाले लाग्छ आज गाउँछिन्, उनले गाउँदा मन्जुजीले छड्के नजर लाउँछिन्। पहिलो मन्जु कान्छी आयुषा यस्तै सर्दै गए, यो संस्कृति बच्छ पक्का पुस्ता हस्तान्तरण भए। मलाई यो अत्यन्तै उत्कृष्ट क्विन रोधी क्लब, जो एउटै परिवारका चारजना भाइ बहिनी कलाकार, उहाँहरूको कलाकारिता पनि नेपाली मौलिक कला र संस्कृतिका बीचबाट समाजका हरेक क्षेत्रका दूर दराजका प्रतिभाहरूलाई ठाउँ दिँदै विदेशबाट अलिअलि कमाएर आएका, गाउँबाट घुम्न आएका, यहीँ पनि बेलुका कता जाम कता जाम रमाइलो गर्न भएका त्यस्ता व्यक्तिलाई ल्याएर टक्क गीत सुनाएर गाउँ बिर्सिया भए पनि फेरि झलक्क पुरानो सम्झना सम्झाइदिने यो निरन्तरता बोकेको यो क्लबलाई जोरदार ताली। आजका प्रमुख अतिथि प्रिय नेतृत्व पूर्व प्रधानमन्त्रीज्यू टोपबहादुर रायमाझीज्यू, लोकदोहोरी क्षेत्रका मन्त्री भन्दा पनि अझ ठुलो भन्छु म त, हाम्रो अभिभावक अमर बिराई गुरुङ दाजु, त्यसै गरी शर्मिला गुरुङ बहिनी, यहाँ हाम्रो चन्द्र खड्का सांसद दाजु, यसरी जति पनि हुनुहुन्छ नाम भन्दा भन्दै घन्टौँ जान्छ, समय छैन। 12 बज्यो भने केक काट्ने छ क्या यहाँ कार्यक्रम। मैले त केक काट्न पनि हटाइसकेँ इन्द्रेणीमा। अब केक काट्ने र त्यो खादा लाउने पैसा जति सर्लक्कै त्यो मृगौला पीडितलाई र क्यान्सर पीडितलाई लिएर आइदिनु होला सरलाई भन्छु एकदमै। र आज बहिनीहरूले असाध्यै राम्रो काम गर्नुभएको छ। हरिमाया बहिनी, अभिभावक त्यस्तो हुनुपर्छ, सबैलाई हेर्नुपर्छ। नेताहरूको पनि बुढो अभिभावकले त्यस्तै सबैलाई समेट्ने खोजिएको छ, त्यसले लागि पर्नु भएको छ। र यो सानो नानी मलाई के खुसी लाग्छ भने पहिला इन्द्रेणी 11 वर्ष पहिला मन्जु बहिनी आउनुभयो, त्यसपछि उहाँ पनि चल्नुभयो जानुभयो, जति आए चल्ने जाने चल्ने जाने चल्ने जाने सधैँभरि।
म चाहिँ चलेर गएको होइन है, बाई the way Krishna Kandel.
ए कतामुख चलेको भन्नुभयो, मैले त तपाईँ चर्चामा जानुभयो माग भएर
म सधैँ इन्द्रेणीको लागि हरेक समय, हरेक दिन, हरेक साथ मेरो रहनेछ, किनकि
छ कि छैन भनेर टेस्ट मारेको थिएँ क्या। धेरै धन्यवाद छ। र अब मैले धेरै समय लिँदा उहाँलाई नि भोक लाग्यो होला। आज मेरो त श्रीमतीको पनि जन्मदिन, बिहानभरि कार्यक्रम, दिउँसभरि कार्यक्रम, अहिले यता आयो 11 बज्न लाग्यो। सम्पूर्ण सञ्चारकर्मीलाई मेरो हृदयदेखि सम्मान छ। यति खुसी लाग्छ आजकल। र यो आयुषा नानी सानो छोरी, यति मलाई लाग्छ संस्कृति सभ्यताको जननी हो। अब हामीले संस्कारै हो सिकाउनु पर्ने। हामीले अग्रज आज अमर बिराई गुरुङ दाजुले यहाँ गाइराख्दा मलाई के आयो भने फागुन 2 गते दाईसँग गाउने चिनु सविता दाई सलल बगो गण्डकी मैले इजरायलको तेलअभिभमा यस्तै बाजागाजा बजाएरै गाउन लगाएको थिएँ, त्यो हिजो प्रसारण भएको थियो। भनेपछिमा आज ए आयुषा के गाउने हो राति भयो अहिले, ए आयुषा के गाउने हो राति भयो अहिले, धेरै छन् कलाकार यहाँ, समय लिन्न मैले, तिम्रो मनमा के के लाग्छ मनको कुरा बोल, तिमी छौ सबैको प्रिय मनको कुरा खोल।
मनी आए दोहोरी गीत गाउन, मनी आए दोहोरी गीत गाउन, आए म त जन्मदिन मनाउन।
छोटो भन्यौ बुझिन मैले, फेरि अर्को भन्देऊ न आफैले। यो ल लामो नभए।
दोहोरी गाउन कुन रोदीमा झरे, दोहोरी गाउन कुन रोदीमा झरे, सर्वप्रथम सबैलाई ढोक गरे।
सबैलाई ढोक गर्यौ तिमीले के गर्ने यहाँ मन छ, मन्जु बहिनीले एउटा टुक्का फेरि भन भन्छ।
सबले भन्छन् मलाई त, सबले भन्छन् मलाई त यो ऐसा त जेरी, सबले भन्छन् मलाई त यो ऐसा त जेरी, पिर नगर्नुहोस् अर्की जेरी जन्मेको छ फेरि, जन्मेको छ फेरि।
अरू धेरै भन्दै भन्दैन म। नेपाली समाजमा गीत सङ्गीत जब फरक र कठिन मोडबाट हिँडेर मौलिक गीत गाउनेहरू ओझेल पर्दै थिए, महोत्सवमा बोलाउन पनि छोडिएको थियो। जसले गीत त्यस्तै खालको यहाँ समाजमा भन्दा धेरै महँगो गर्थ्यो त्यस्तालाई मगाउँ मगाउँ भन्ने बेलामा हामीले मौलिकतामा लड्यौँ। आज यस्ता यस्ता छोरीहरू जन्मिए। यही हो हजुर हामी सबैको सम्पत्ति। अब राति भयो घर जान्छु रमाउँछौँ दम्पति। अब बोल्नुहोस् मन्जु बहिनी, धेरै छन् सम्पत्ति, बजाउने छन् गाउने छन् नाच्ने यहाँ छन् धेरै, किन यहाँ गफ सुन्नु पर्यो? अब भन्नुहोस् मेरै मन्जु यता आऊ तिमी, कपाल तिम्रो खैरो, सबलाई थाहा छ हामी दुईटाको माया बसिया छ गहिरो। एकदम टोपबहादुर दाई मुस्कुराउँदा चस्मा खस्न सक्छ, टोपबहादुर दाई मुस्कुराउँदा चस्मा खस्न सक्छ, मलाई छोडी उतै माया फेरि बस्न सक्छ, राम्री देखे जसको नजर पनि त्यतै पस्न सक्छ, टोपबहादुर दाई जोगिएर हिँड्नुपर्छ जहिले, यहाँ जमाना ठिक छैन है सोच्नुहोला अहिले। नेताले त आँखा लाए नि आकाश खसे जस्तो, नेताले त आँखा लाए नि आकाश खसे जस्तो, हामीलाई भने त्यस्तो हुन्न कहाँ कस्तो कस्तो, नाकमा तिम्रो फुली राम्रो, ओठमा तिम्रो लाली, यति राम्री छँदाखेरि मैले गफलाउने किन बेकार खाली, तिमीले एउटा टुक्का हान्यौ भने तिम्रै भाका गाउनु, फुली नाकैमा भन्ने गीतले एकछिन यहाँ रमाउनु। यो नानी यति अद्भुत क्षमता छ, तपाईँले एक वर्षभित्र हेर्नुहोला। इन्द्रेणीमा मैले धेरै अभ्यास गरेँ, कम्तीमा मैले आजकल नेताहरूलाई दोष लाउन छोडेँ, पहिल्यैबाट लाउँदैन थिएँ।
एउटा इन्द्रेणी मजाले तलब दिएर कोहीलाई तलब नदिकन राखेर मैले 10 वर्ष बिताम भनेर चाहँदा त सकिनँ, सबै छोड्दै जानेका गए। नेताहरूले पनि बिचरा यसो ठुलो भइहाल्छन्, पार्टी खोलेर अध्यक्ष हुँ भन्दा पनि फुट्दा हुन् जस्तो लाग्छ आजकल त। त्यसकारण मैले के भन्छु भने अब यी आयुषाहरूको पालामा फेरि उत्पादन त हुन्, कार्यक्रम चलाउने र फेरि इन्द्रेणीको टिम खोज्दै जान नपरोस्, यही भन्छु। भन्छु बहिनी टुच्च भनिहालेँ, तपाईँ त बुढेसकालमा हामी सँगै हो, कुरै छैन भन्दै अब बहिनीले गाउनुहुन्छ Indrani.com YouTube, Indrani Samaj YouTube, www.Indrani Samaj website, यहाँ हेर्नुभयो भने सबैले थाहा पाइहाल्नुहुन्छ। म दिनभरि लाइभ 1 घन्टा बोल्ने मान्छेले यहाँ समय खानुभन्दा यो क्विन रोदी घरलाई यो हप्ताभित्र सर्लक्कै इन्द्रेणीमा आउने निम्तो दिएर अहिले मन्जु पौडेल बहिनीले मैले समय भयो भने दोहोरी त मेरो उहाँसँगै मिल्छ कि जेरीसँग कि पहिला इन्द्रेणीको मेरीसँगै मिल्ने हो, अरू कोहीसँग मिल्दैन। मेरो त त्यस्तो खतरा जान्छ। अनि शर्मिला बहिनीसँग गाउन लाग्यो भने आफैलाई लाज लाग्छ, यति मिठो स्वर छ बहिनीको, मेरो त्यस्तो छैन, बडा समस्या। ल धेरै धन्यवाद छ बोलाउनु भयो। यस्तो शर्मिला गुरुङ र अमर बिराई गुरुङ जस्तोलाई सम्मान विशिष्ट खालको गर्दा यो क्विन रोदी क्लबलाई म सलाम गर्छु। अहिले बहिनीको सुनाम, तपाईँले र मैले दुई दुईटा टुक्का कामला बास।
ए दोरी गाउन क्विन रोदी झरे सर्वप्रथम सबैलाई ढोकरे फुलिन कैमा, हजारौँ सपना मेरो आँखैमा। क्विन रोदी झरे सर्वप्रथम सबैलाई ढोकरे फुलिन कैमा, हजारौँ सपना मेरो आँखैमा, गुरु हजारौँ सपना मेरो आँखैमा। हे दोरी गाउन, ए दोरी गाउन क्विन रोदी झरे सर्वप्रथम सबैलाई ढोकरे फुलिन कैमा, हजारौँ सपना मेरो आँखैमा। क्विन रोदी झरे सर्वप्रथम सबैलाई ढोकरे फुलिन कैमा, हजारौँ सपना मेरो आँखैमा, गुरु हजारौँ सपना मेरो आँखैमा।
त्यो नानीलाई दोहोरी गाउन जुट्ने खालको भएन, त्यही भएर उसलाई त्यति ऊ आएन। छत्रबहादुर साई भए अथवा आज पशुपति शर्माज्यूसँग गाएको गीत यति राम्रो छ, बेलुका इन्द्रेणी.com हेर्नुहोला। अब भने यो नानीको गीतहरू हेर्नको लागि फुली नाकैमा अत्यन्तै अहिले चलिया छ। आज ट्रेनिङ नम्बर 4 मा रहेछ, मैले हेरेको थिएँ अघि। र अब हामीले धेरै समय लिन हुन्न, मन्जु बहिनीले र मैले माझी दाई पोखरा फेवातालको भाकामा दुईटा टक्क मात्रै गाम, किनभने अमर दाजुका गीत यति मिठा छन्, मलाई त्यति मनपर्छ गोगन पानीमा, होइन? हे हा हो ल भाइ छोपिदिउँ है, मलाई दिनभरि कराएको त्यस्तो आवाज छैन, मेरो आवाज छोप्दिन आउँछ एउटा भाइ। ए रातिको 11 बज्यो बज्न सक्छ 12, जो बन्न सक्छ बार, उही पुराना दिन सम्झेर छड्के नजर मार।
माझीदाई पोखरा फेवा तालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझीदाई पोखरा फेवा तालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको।
लामाया
साँच्चैको नलामो ख्याल ख्यालको।
हे सत्य कुरा बोल्नु पर्छ ढाँटेर त भइन। सत्य कुरा बोल्नु पर्छ ढाँटेर त भइन। मेरै उनी पुरानी रे आँट गर्ने होइन। माझीदाई पोखरा फेवा तालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझीदाई पोखरा फेवा तालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। लामाया साँच्चैको नलामो ख्याल ख्यालको।
हे हातमा पनि माइक तिम्रो नारी माने माइक, हातमा पनि माइक तिम्रो नारी माने माइक, सबले भन्छन् मन्जु पौडेल यही कणेललाई लाइक।
माझीदाई पोखरा फेवा तालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझीदाई पोखरा फेवा तालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
हे जम्का भेट भएको छ धेरै पछि आज। जम्का भेट भएको छ धेरै पछि आज। सक्छौ भने सिन्दुर हाल पत्रकारको माझ। पोखरा फेवा तालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझीदाई पोखरा फेवा तालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। लामाया साँच्चैको नलामो ख्याल ख्यालको।
ए सकभर आजै खर्च दिन्छु पर्छ भने पाल्नु, सकभर आजै खर्च दिन्छु पर्छ भने पाल्नु, न त मन्दिर न त लगन क्यारी सिन्दुर हाल्नु।
माझीदाई पोखरा फेवा तालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझीदाई पोखरा फेवा तालको